Hello everyone and good morning all, अनि it's me Pratima Thulung Rai. अनि त्यसपछि आज म के कन्टेन्टमा भ्लग लिएर आउँदैछु भनेदेखि आज चाहिँ म मेरो सबै गार्डनको कामहरू भएको हुनाले चाहिँ म आज गार्डनको घाँसहरू उखालेर अनि त्यसपछि प्लान्टहरू मेरो त्यो बेगोनियाहरू त्यत्तिकै छ सानो पोलीमा, त्यसलाई पनि म अर्को पोलीमा सार्नेछु। अनि त्यो गार्डनहरू सफा गरेर अनि अरू त्यो मेरो ल्युपिङको फ्लावरको त्यो मैले चाहिँ अस्ति न त्यो सिड्सबाट ग्रो गरेको थिएँ कि त्यो चाहिँ दाइदाको साथीले ल्याइदिनु भएको थियो। अनि त्यस पनि अब बिउरा ठुलो भएपछि कचमटिन्छ नि त, सानो उयो भएर पोली भएर त्यसलाई चाहिँ मैले एउटा क्यारेटमा सारेको थिएँ, त्यसलाई पनि म अब पोलीमा सार्नेछु। अनि आज चाहिँ मेरो थुप्रो कामहरू छ, त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई गार्डनको भ्यू देखाउँछु कस्तो भएको छ। मेरो चाहिँ फुलबारी भन्दा नि घाँसकारी धेरै भएको छ, त्यो देखाउँछु।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रोमा चाहिँ साह्रो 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 नै घाँस पलाइसकेको छ, फुलबारी भन्दा नि घाँसकारी धेरै देखिन्छ कि। अनि सबै अब यो नेपाली दुबो चाहिँ पहिला खुब मन परेर रोपेको, तर यस्तो हुन्छ भनेर के थाहा। अब चाहिँ हामी सबै यसलाई खुर्किनेछौँ। अनि अब मास्तिन आँटेको सबै अरू फुलहरूलाई नि मास्छ भनेर बिजोग भइसक्यो नि, अनि कस्तो नराम्रो देखिन्छ। अनि यहाँको फुलहरूको सबै मैले चाहिँ अब घाँसहरूलाई उखालेर यहाँ कलेक्ट गरेको छु। अनि यतातिर चाहिँ हामीले यति राखेको थिएँ भनेदेखि अब बाँकी चाहिँ यति रहेको छ।
म चाहिँ यहाँ थकाइ मारिरहेको छु, मेरो हातहरू चाहिँ सबै यस्तो छ नङहरू। अनि यसले चाहिँ मैले दुबोलाई यसरी गरेर खुर्केको, कतिखेर सकिन्छ हो।
अन्त कि साथीहरू क्यामेरा राख्ने ठाउँ पनि नभएर कि मैले चाहिँ सबै क्यामेरालाई चाहिँ यतानिर ह्याङ्गिङ प्लान्टमा राखिरहेको थिएँ कि, अनि ह्याङ्गिङ प्लान्टको स्ट्यान्डमा राखेर क्यामेरालाई एडजस्ट गरेर म चाहिँ अगाडि फुलहरूमा घाँसहरू उखाल्न गएको थिएँ। अनि त्यसपछि यो घाँस उखाल्ने क्रममा चाहिँ आज साह्रो गर्मी भइरहेको थियो कि, त्यो हुनाले चाहिँ मैले चाहिँ फुल स्लिभ्सवाला लुगा लगाएको थिएँ नडरोस् भनेर होइन, तर के गर्नु है, झुकेर माथि सारी पठाइहाल्दो रहेछ स्लिभ्स चाहिँ। अनि चाहिँ छ अब के गर्नु, त्यस्तै हो। अनि मैले चाहिँ युज गरिरहेको छु नि साथीहरू, यो चाहिँ हातमा युज गरेकोलाई चाहिँ पस्नी भन्छ, जुन हाम्रो मम्मीहरूले चाहिँ इन्डियाबाट लिएर आइदिनु भएको थियो। अनि यसलाई चाहिँ हामीले अगाडि पछाडि बोथ साइडबाट युज गर्न सक्छौँ। अनि यो चाहिँ इजी टु युज पनि हो है। अनि अगाडिबाट चाहिँ यो चाहिँ माटो खुर्किन नि युज हुन्छ, अनि माटोहरूलाई मिक्स गर्न पनि सजिलो हुन्छ। अनि त्यो सानो सानो गमलाहरूमा पनि यसको पछाडिको पितको भागले चाहिँ चुच्चो चुच्चो भएको हुनाले चाहिँ त्यसलाई खन्नहरू सजिलो हुन्छ, प्रुनिङहरू गर्न सजिलो हुन्छ साथीहरू। अनि घाँसहरूको चाहिँ जरा साह्रो फैलिसकेको रहेछ कि, त्यो हुनाले चाहिँ मलाई घाँसहरू उखाल्न साह्रो गाह्रो भइसकेको थियो। अब चाहिँ म जिन्दगी नेपाली दुबो रोप्दिनँ साथीहरू, साह्रै गाह्रो हुँदो रहेछ। अनि त्यसपछिबाट के कुरा कुरामा भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँनिर गडेउलालाई चाहिँ धेरै जोगाउँछु भनिरहेको थिएँ खन्दाखेरि, यसरी घाँसहरू उखाल्दाखेरि, तर कति चाहिँ बचाए पनि कति चाहिँ जानी नजानी अन्जानमा चाहिँ मैले कति मारी पठाएँ। अब पाप लाग्छ के भन्नु है, यसलाई इकोसिस्टम नै भन्नु पर्ला। अनि त्यसपछि गर्मी साह्रो भएको हुनाले म भित्र ह्याट पनि लाएर आएको थिएँ एकछिन गएर थकाइ मारेर। अनि सबैजना आफ्नै काममा बिजी थियौँ। म तल गार्डनिङमा चाहिँ धेरै इन्ट्रेस्टेड भएको हुनाले चाहिँ म गार्डनको भागहरू सधैँ म हेर्छु है। अनि गार्डनमा म हेर्छु भनेदेखि पापा मम्मी चाहिँ माथि आज साह्रो गर्मी भएको हुनाले कुकुरहरूलाई नुहाइदिँदै हुनुहुन्थ्यो। अनि म तल गर्ने क्रममा चाहिँ पापा मम्मीले मलाई माथि उँभो बोलाउनु भयो फार्ममा। अनि म एकछिन उता माथि उँभो पनि गएँ साथी।
अब हामी चाहिँ होइन अघि मैले फुलबारीहरू चाहिँ घाँसहरू आधी उधी निकालिसकेँ। अनि दिउँसो चाहिँ मेरो अर्कै काम थियो, अनि म माथि रिसोर्टमा गएँ। अनि अहिले चाहिँ हामी यहाँनिर माटो लिएर आउँदैछौँ। माटो चाहिँ एक भारी मैले लगिसकेँ, मम्मीले यहाँ गर्दै हुनुहुन्छ। तर यहाँ सिमसाग भएको ठाउँमा त राम्रो राम्रो मेरो गमबुटमा झन् जुका लाग्छ भनेर ल्याएर आएको त जुका त यहाँ माथिसम्म हौ सातवटा। अनि मम्मीले यहाँनिर यसरी आइडिया लाउनु भएको जुकादेखि डर नलागोस् भनेर मम्मी हेर्दै हुनुहुन्छ। भएको मम्मी त्यो चाहिँ
भयो। ल पक्री। अब कताको लगाउँ, त्यतैको बालुवा खेर लाउनु मन लाग्यो। यो चाहिँ नबिगाउ है।
अब यसरी पुग्नुपर्छ नि त होइन। कुकुरहरू धेरै छ हाम्रोमा, त्यो हुनाले गाह्रो हुन्छ। यो चाहिँ मम्मीले सबै यता साइडको चाहिँ के अरे सल्लेपिर लिएर आउनु भएको छौरालाई। एउटा त अघिको लिएको त यहाँ पो झरेछ। मेरो यहाँ गार्डन चाहिँ यस्तो भइसकेको छ नि। त्यति अझै बाँकी छ त्यतातिरको झ्यास निकाल्न। अब गार्डन गार्डन छ तर फुलबारी होइन, घाँस गाडी जस्तो देखाएको थियो। यो चाहिँ यहीँ झारिदिन्छु म, अनि भोलि गर्ने हो हामी। ल
म चाहिँ फेरि मम्मीकोमा ब्याक भइसकेँ। अनि त्यसपछिबाट अनि म अब तपाईँहरूलाई के देखाउन जाँदैछु भनेदेखि चाहिँ हाम्रो चाहिँ जति पनि मलहरू यहाँ कलेक्ट हुन्छ अनि पत्कर मल, त्यो चाहिँ सबैभन्दा मलिलो हुन्छ, किनभने यो सबै हाम्रो वरिपरि चाहिँ उत्तिसको बोट बिरुवाहरू हुने भएको हुनाले चाहिँ त्यो सबै हावाले झारेर त्यो कलेक्ट भएर चाहिँ पत्कर मल एकदम मलिलो बसेको हुन्छ। अनि जुन चाहिँ गडेउला अरू किराहरूले खाएर अनि सबै भर्मी कम्पोस्ट पनि जस्तो बनेको हुन्छ कि, त्यो भन्नाले चाहिँ प्लान्टहरूलाई एकदम राम्रो हो है।
हाम्रो मम्मी चाहिँ बिचरा जसले पनि हाम्रो मम्मीलाई काम गर्दाखेरि चाहिँ सघाइ माग्छ भनेर मम्मी मलाई चाहिँ बुढाले नि बोलाउँछ, छोरछोरी नि बोलाउँछ गर्दै बसिरहनु भएको छ। अब भयो पुगेको होइन मम्मी त्यति नै। अब एउटा, ए सरी मेरो हात आयो बाबा, अब एक बोरा ल्याइदिनु, एउटा बोरा ल्याइदिनु त, यो बोरा लान्छु म। यो चाहिँ मलाई भिडियो बनाइदिनु नि बाबा, म यो बोकेको
ल यो चाहिँ लैजाऊ अनि ल।
नहल्लाउनु है।
साथीहरू, यो भिडियो चाहिँ बाबाले बनाइदिँदै हुनुहुन्थ्यो अनि मैले चाहिँ अगाडि अगाडि हिँडिरहेको थिएँ भनेदेखि बाबा चाहिँ पछाडि पछाडिबाट भिडियो बनाइदिँदै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ सबै हाम्रो मेरो साइडमा चाहिँ सलेपिरहरू थुपारेको हुनाले चाहिँ बाटो कन्जस्टेड भएर हिँड्न पनि गाह्रो हुन्छ कि अलिक, त्यही पनि। अनि यो पालहरू राखेको चाहिँ के हो भन्नुहुन्छ होला नि, यो टेन्ट लगाएको चाहिँ सबै हाम्रो डग फार्म हो। अनि यो भोइस ओभर पनि त्यही फार्मले गर्दा सबै कुकुरहरू भुकेको आउँछ कि, त्यो भएको हुनाले चाहिँ त्यो साउन्ड स्ट्राइकलाई हटाउनुको लागि मैले यस्तो गरेको हो। अनि अर्को कुरा चाहिँ बोरा सबै निकाल्न गाह्रो भएको थियो यो डोको च्यातेर, त्यही पनि दुःख सुख यस्तै हो।
मम्मी चाहिँ यहाँनिर फेरि मम्मीलाई चाहिँ दाउराको चिन्ता, मलाई चाहिँ फुलको चिन्ता।
आफूलाई लाउने हौ, आफूलाई के को दाउरै
ए यो लहरे आँप चाहिँ साथीहरू मैले जङ्गलबाट लिएर आएको है नि मम्मी।
जङ्गलमा लिएको हामीले
मम्मी चाहिँ डराउँदै हुनुहुन्थ्यो लिन पनि, त्यो भुइँमै त्यत्तिकै फलिरहेको रहेछ कि। खास गरी त्यो चाहिँ चराहरूले कता कताबाट उडेर आएर उनीहरूको त्यो टट्टीमा आएर अनि झरेर अनि पलाउने नि त त्यहाँनिर। अनि म चाहिँ लगौँ लगौँ भन्छु, मम्मी चाहिँ डरले राम राम के भन्नु छ र।
त्यत्रो बडो त्यो डोको नलाने कि क्या हो?
अन्तिम बोरा चाहिँ हामीले बोक्न नसकेको अवस्था, डोका पनि च्यात्यो। यस्तो डोको काम छैन अब हामीलाई। के हो यो त? ए यसलाई यस्तो गर्नु मिल्छ नि यहाँ यसरी।
खोइ यहाँ यहाँ म त यहाँ
तपाईँ बोक्नुहुने?
यसो गर्दा हुन्छ कि त्यो माझमा यतापट्टि यहाँ मलाई पऱ्यो
म बोक्थेँ नि हौ, सकिँदैन हौ यसरी त। बिचरा मेरो फुल रोप्नलाई यति गाह्रो छ। ए मम्मी यो बोरा यहीँ राख्दै ल यो यसरी।
कोदालो कोदालो
ए कोदालो र जाबेल बोक्नुपर्ने भयो स्थिति। केही छैन किसानको घरमा नर्मल हो होइन यस्तो बोक्नु त। अबि के हौ आँखा पनि कुकुर साथ बोक्छ हाम्रोमा। यो चाहिँ हाम्रो सबै दाउराहरू यसरी यहाँ चाहिँ दाउराहरू यसरी फर्माहरू राखेको छौँ क्या पुरानो घरहरूको। अनि यहाँ चाहिँ मेरो इलामबाट लिएको बेगुनीहरू यत्रो यत्रो भइसक्यो हो, यत्रो ठुलो भइसक्यो क्या। रोप्नु पर्ने चाहिँ भर्खरै रे, अनि ठुल्ठुलो भइसक्यो। एन्ड फाइनल्ली यो चाहिँ बाबाले पुरानो के अरे ऱ्याकलाई परेवाको खोर बनाइदिनु भएको चाहिँ, बाबाले परेवा खोर बनाउनु भएको रे। पछाडिबाट नदेखाउनु रे बाबालाई, अगाडिबाट हेर्नु रे नि बाबा।
अन्त कि साथीहरू, म र मम्मी चाहिँ यहाँनिर भएर माटो र खरानीहरू अरूहरू लिएर आउँदै थियौँ, माटो मलहरू जो गर्दै थियौँ। आज चाहिँ मम्मीले मलाई साह्रो सहयोग गर्नुभयो। अन्त राति भइसकेकोले हामीलाई एकदम टाइम ल्याकिङ भइरहेको थियो, त्यो हुनाले चाहिँ हामीले साबेलले मैले चाहिँ त्यहाँनिर सबै सोइल मिक्सचर गरेँ। अनि कतिजनालाई क्युरियोसिटी हुनसक्छ मैले के के मिक्स गरेँ होला यसमा भन्दाखेरि, एक भाग माटो युज गरेँ, एक भाग गोबर मल, एक भाग पत्कर मल, अनि त्यसपछिबाट अरू एक भाग चाहिँ कोइला र खरानी हालेको थिएँ। कोइला किन हालेको भन्नुहुन्छ होला नि, कोइला चाहिँ मैले किन हालेको भन्दाखेरिदेखि चाहिँ माटोमा पानी चाहिँ नजमिराखोस् भनेर हो है। त्यसले गर्दा चाहिँ पानी चाहिँ माटोमा जमिराख्दैन। खरानी चाहिँ किन हालेको भन्दाखेरि चाहिँ हाम्रो घरतिर चाहिँ हाम्रो गाउँघरमा चाहिँ के प्रचलन छ भनेदेखि चाहिँ खरानी हाल्यो भने चाहिँ त्यहाँनिर माटोमा भएको किराहरू मरेर जान्छ भन्ने मान्यता छ। त्यो भएको हुनाले चाहिँ अनि यहाँ चाहिँ मैले पुरा पोली चाहिँ लिएर आइरहेको थिएँ। पोली चाहिँ हाम्रोमा दुई थरीको लिएर आएको थिएँ, एउटा सानो एउटा ठुलो, अनि सबै काउन्ट गर्दै गर्दै युज गरिरहेको थिएँ। अब now I can show you त्यो पोलीको साइज है, you can C. अनि त्यो के साँझ धेरै परेको हुनाले रात झपक्कै परिसकेको त्यो काम गर्दा गर्दा बिहानदेखि बेलुकासम्म। अनि म चाहिँ पुरा अँधेरो भएर मेरो क्यामेरामा भिडियोहरू पनि राम्रो आएको थिएन फोनमा कि। अनि त मम्मीले चाहिँ मलाई टर्च लिएर हेल्प गर्दै हुनुहुन्थ्यो, टर्च ल्याएर चाहिँ उज्यालो पार्नलाई, त्यसले गर्दा चाहिँ ब्राइटनेस बढाइरहेको थियो। अनि मम्मीलाई चाहिँ एकदम धेरै धेरै थ्याङ्कफुल छु म। अनि मम्मीले चाहिँ मलाई अरूमा चाहिँ म पोलीमा भर्दै थिएँ भनेदेखि मम्मीले चाहिँ मलाई बेगोनिया चाहिँ रोप्न सघाउँदै हुनुहुन्थ्यो। यो हामीले बेगोनिया या त कुनै पनि प्लान्ट रिपोर्टिङ गर्दाखेरि चाहिँ हामीले त्यहाँको बाहिरको माटोहरूलाई चाहिँ हल्का चलाउनु पर्ने हुन्छ। त्यसले गर्दा उनीहरूलाई चाहिँ बाहिरको माटोहरू निकाल्यो भने उनीहरूलाई रुटहरू छिटो छोड्न चाहिँ सजिलो पनि हुन्छ अनि छिटै फस्टाउँछ पनि। अनि माटो भर्दाखेरि चाहिँ हामीले त्यसको साइडमा चाहिँ मजाले माटो हाल्नुपर्छ, टाइटली गर्नुपर्छ, किनभने त्यहाँ माटो राम्ररी चाहिँ फिलअप भएको छैन भने चाहिँ त्यो पट चाहिँ त्यसपछि ढल्ने सम्भावना हुन्छ, प्लान्टहरू बाँचिने सम्भावना हुन्छ। प्लस हामीले चाहिँ माटोहरू भर्दाखेरि चाहिँ मजाले भर्नुपर्ने हुन्छ साथीहरू। अनि मैले चाहिँ त्यसलाई गाह्रो भएको हुनाले चाहिँ हाम्रो गानो थियो नि त, यो त बल्ब हुन्छ नि त बेगोनियाको, त्यो भएको हुनाले चाहिँ यसलाई मलाई मिलाई मिलाई मैले चाहिँ सिन्काले घोची घोची साइडबाट चाहिँ सपोर्ट लिइरहेको थिएँ साथीहरू। सबैलाई चाहिँ नि हामीले यसरी नै भर्ने हो। मैले चाहिँ सुरुमा चाहिँ तपाईँहरूलाई यतिकै सजिलो होस् भनेर यतिकै देखाएको, पछि पनि मैले सबै पोलीहरू यसरी नै भरेको थिएँ साथीहरू।
साथीहरू you can C, यो चाहिँ युकेबाट लिएर आइदिनु भएको दाइ कसैले बिउ। यो चाहिँ कुन फ्लावर भन्दाखेरि ल्युपिन फ्लावर, सबै जरा यस्तो हुन्छ। यो त्यत्रोमै रोप्ने हो।
के आउँदैन
यहाँ चाहिँ मम्मीले यसरी रोप्दै हुनुहुन्छ, अनि म चाहिँ यो ल्युपिन फ्लावरलाई यसरी रोप्ने, अनि पोलीबाट चाहिँ निकाल्न सजिलो हुन्छ। यसरी यस्तो गर्ने, यसरी, अनि यहाँनिर यसरी खाल्टो बनाउने, अनि खाल्टो बनाएपछि यसलाई स्वाट्टै खाल्टोमा यसरी हालिदिने, अनि यसरी सजिलो छ, केही गर्नु पर्दैन। यता नि खाल्टो बनाउने यसरी, अनि यता अर्कोलाई अर्को यसरी गर्ने।
तर पानी भरिन, ए माटो धेरै भरिन त नि।
यो चाहिँ फेरि माटो मात्र हाल्यो भने निकाल्न गाह्रो हुन्छ नि, कोकोपिट र यो ऊ हो नि, कोकोपिट र माटो। अनि यस्तो गर्ने, अनि यसरी कति सजिलो छ। अब अर्को यसको पालो यस्तो गरिदिइरहनु पऱ्यो, यहाँ यस्तो गर्ने, खाल्टो बनाउने। यहाँ चाहिँ भिडियो बनाइदिने मान्छे नभएर यहाँ साह्रै गाह्रो भयो। यस्तो गर्ने स्वाट्टै सबैलाई यस्तै गरिहाल्ने हो ल। अनि अब बाँकी यिनीहरू सबैलाई नि यता चाहिँ मैले कुनै कुनै चाहिँ दुई दुईवटा बिउ हालेको छु, अनि त्यसलाई छुट्याउनु पर्ने हुन्छ। यसरी घाँसहरू पलाएछ, अनि पछि यहाँ चाहिँ राम्रो अर्को फुल छ। एकछिनमा सबै भिडियो लास्टमा देखाउँछु म चाहिँ। अब मम्मी चाहिँ यहाँ मलाई बिचरा हेल्प गर्दै हुनुहुन्छ। अनि यहाँ साह्रो बत्तीको अभाव भएर यसरी टर्च बाली बाली अन्धकारमा, पुरै अन्धकार।
साथीहरू हिजो चाहिँ गर्दा गर्दा बेलुका भइसकेको थियो कि, अनि मेरो बेगोनियाहरू चाहिँ मैले यसरी यहाँ एडजस्ट गरिराखेको छु यसरी। अनि यो चाहिँ अहिले घाम, यो त लेकतिर हुने फुल हो नि त, अनि अहिले त घामले गर्दा पुरै मुर्छाउन थालिसक्यो। त्यो भएर चाहिँ यिनीहरूलाई म अब सेडी एरियामा प्रिजर्भ गरेर राख्छु अन्टिल the winter. अनि यो ल्युपिन फ्लावर चाहिँ यस्तो हुन थालिसकेको छ, मुर्छाउन थाल्यो घामले गर्दा। यो ल्युपिन त बाँच्छ स्योर हो, तर यो बेगोनियाहरूलाई चाहिँ मैले एकदम प्रिजर्भ गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ दिदीको हेल्प दिइसकेको छु, मलाई हेल्प गर भनेर, अनि उसले चाहिँ मलाई दिने अरे। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ फुलहरूलाई एडजस्ट गरिसकेँ। अनि यो पोलीहरू पनि नयाँ पनि छ, अनि अर्को भन्दा चाहिँ ठुलो पनि छ। अनि अर्को चाहिँ के कुरा भन्दाखेरि मेरो चाहिँ अहिले नै फुलमा कोपिला लागिसकेको छ। अनि मलाई चाहिँ यसले गर्दा कलर डिटरमाइन गर्न सजिलो हुन्छ। मेबी यो चाहिँ अफ सिजनल भएर हो, कोपिला के भएर लाग्यो थाहा भएन। अनि तर चाहिँ भए पनि यो भाले होला जस्तो लाग्छ मलाई चाहिँ। अनि यो उसले अरेन्ज, त्यसले रेड, अनि मेबी क्रिमी येल्लो, तर यो हुनाले चाहिँ मलाई कलर डिटरमाइन गर्न सजिलो हुन्छ। अनि मैले चाहिँ यसरी राख्छु। यहाँ चाहिँ छानिएको घाम पनि आउँछ। अनि यो चाहिँ हाम्रो पहिला कुखुराको खोर थियो, अनि यसरी राख्छु। अनि यहाँबाट हामीलाई हेर्न सजिलो पनि हुन्छ अब्जर्भ गर्नलाई। अनि पानी पर्दाखेरि यहाँ चाहिँ माथि छाना छ नि त, यो छाना भएको हुनाले चाहिँ यसमा चाहिँ पानी पनि धेरै हुनु हुँदैन नि त, अनि त्यो हुनाले चाहिँ यसलाई सजिलो पनि भयो, अनि छानीको काम पनि भयो, शीतल पनि भयो। अनि त्यसले गर्दा यसलाई फेभरेबल इन्भाइरोमेन्ट मैले यहीँ देखेँ, अरू ठाउँ देखिनँ साथीहरू। अन्त के यहाँ चाहिँ मम्मीले यहाँको मेरो सबै झारहरू निकालिदिनु भयो, अनि यिनीहरूलाई चाहिँ यहाँ राखेर
खै बोरा ल्याउँदा म लाउँदिनँ हेर, म कस्तो बनाइरहेको छ लुगा के अरे जुवै।
अनि त्यसपछि मैले चाहिँ मम्मीलाई ह्याट ल्याइदिएको, ह्याट नलाउनु हुने रे। अनि यो सबै झारहरू उखालेर चाहिँ हामीले यसलाई यसरी माथिबाट बोरा राखेको, किनभने यस्तो राख्यो भने चाहिँ घाँसहरू पनि आउँदैन, अनि अक्सिजन मजाले पुग्दैन, घाँसहरू पनि आउँदैन। अनि अर्को कुरा चाहिँ जुका लाग्दैन, हाम्रोमा चाहिँ बर्खामा साह्रो जुका लाग्छ कि त्यो भएको हुनाले। अनि अन्त अर्को कुरा चाहिँ के भनेदेखि नि मैले चाहिँ यो इलामबाट लिएर आएको थिएँ कि भाउजूको भाउजूले दिनुभएर। अर्को कति धेरै हल्यो मेरो क्यामेरा, यसको पनि यसरी आइसक्यो है, यो पनि सर्यो। अनि अन्त यो चाहिँ लिम्बू गाउँबाट लिएर आएको थियो, यो पनि सर्यो, मजाले सरिरहेको छ। अनि यो चाहिँ मैले कटिङ सारेको, यिनीहरू पनि सर्दैछ। अनि यो देख्नुहुन्छ तपाईँहरूले सयपत्री, यो सयपत्री चाहिँ नि मैले एक्सपेरिमेन्टको लागि रोपेको थिएँ यत्तिकै। अनि एक्सपेरिमेन्टको लागि रोपेको फुल्छ फुल्दैन भनेर कोपिलाहरू चाहिँ लाग्दैछ यिनीहरूमा, यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। कुनै कुनै चाहिँ फुल्यो। अन्त यहाँ मैले हिजो भरेको यो पोलीहरू सबै यतानिर यिनीहरूलाई चाहिँ म यता सिफ्ट गर्छु। यो चाहिँ मैले किन राखेको भनेदेखि हामी यो प्लान्टहरूको बिरुवाहरू यहाँनिर तल हुन्छ नि, सिड्सबाट ग्रो गर्ने बेलामा म चाहिँ यो भित्र टनेल जस्तो बनाएर माथिबाट राखिदिन्छु कि। अनि यसलाई चाहिँ यतिको लामो छ, अनि क्यारेटमा रोपेर टनेल जस्तो बनाएर राख्छु। यो चाहिँ मधुकामिनी फुल्न थालिसक्यो। अनि त्यहाँनिर फलेको फुलहरूलाई त्यहाँ फुल्ने बेला भएपछि त्यहाँ चाहिँ हामीले प्रिजर्भ गरेर राख्ने हो, अनि फुल्ने भएपछि चाहिँ यता सिफ्ट गर्ने हो। अनि अन्त के साथी हामीहरू खाना खान गइरहेको थियौँ, अनि अचानक बाहिर पानी पर्यो, वेदरले हामीलाई साथ दिएन। अनि खाना खाने क्रममा चाहिँ नि अब चाहिँ म तपाईँलाई मेरो गार्डन कस्तो भयो, पहिला कस्तो थियो अनि देखाइसकेको छु, अब चाहिँ कस्तो भयो म सबै देखाउँछु। मेरो यताको गार्डन चाहिँ यस्तो भएको छ। अस्ति नतिर मैले रोपेको यो प्रोचुला चाहिँ अहिले फुल फुल्ने बेला भइसकेको छ। अनि यिनीहरूलाई चाहिँ यसरी मैले राखेको छु। अनि यो अहिले हाम्रो अम्ब्रेला प्लान्ट पनि कस्तो राम्रो भएको छ अहिले पानी परेर सबै। अनि यसको तल यस्तो भएर मेरो चाहिँ एउटा बिजोग भएको चाहिँ के भनेदेखि यसलाई चाहिँ ओभर वाटर भएर अहिले यस्तो बिग्रेर मैले फेरि कटिङ गरेर राख्दैछु। अनि यो हाम्रो फिल्टरलाई चाहिँ हामीले रियुज गर्न आँटेको। अनि यो चाहिँ चाइनिज ब्याम्बोलाई हामीले यसरी राखेको छौँ। अनि हाम्रो यस्तो भइसकेको छ। यो हाम्रो चाहिँ बोन्साईको एरिया थियो साथीहरू, बोन्साई एरिया चाहिँ अहिले यस्तो भएको छ। अनि तलको चाहिँ म अलिक फराकिलो पारा देखाउँछु। बोन्साई एरिया यस्तो भएको छ, you can C. अनि त्यसपछिबाट मैले यहाँको अस्ति नै क्यालेन्चोको कटिङ पनि हालेको थिएँ, यो सक्सेसफुल्ली सरेको छ। पानीले गर्दा तर केही पनि नदेख्ने रहेछ हौ। अनि यो मिनिएचर गोदावरी भइहाल्यो। अनि यो अरू अरू प्लान्ट, यो चाहिँ मेरो ससी निनीले दिएको फुल्न आँटेको छ है, हेर्नुहोस्। ससी निनी नि हेर्दै हुनुहुन्छ भने हेर्नु है निनी, फुल्न आँटेको छ। अनि यहाँ चाहिँ हाम्रो परेवाको खोर भइहाल्यो। अनि अस्ति बाबाले न्यु खोर बनाएको चाहिँ यहाँ उनीहरू इन्जोय गर्दैछ हाम्रो परेवा, you can C. अनि बाबाले चाहिँ 6वटा रुम बनाइदिनु भएको छ उनीहरूलाई। अनि यतानिर चाहिँ अर्को, अनि यसको साइडबाट हेर्नुहुन्छ भने मेरो गार्डनको भ्यू यस्तो छ है। यताबाट चाहिँ राम्रो देख्ने रहेछ नि, पानी परेर नि हेर्नु मैले कति दुःख गरिरहेको छु साथीहरू। अनि त्यसपछि घाँसहरू सबै हटिसक्यो है अहिले चाहिँ, you can C घाँसहरू कस्तो थियो र कस्तो भयो, नत्र पहिला सबै घाँस घारी जस्तो देख्थ्यो कि, अनि अहिले त मजाले फुलबारी जस्तै देख्छ नि। अनि यो हाम्रो व्हाइट कलरको बगमबेली केराको बोट हो, सानै खालको हुने खालको। अनि यो चाहिँ अहिले यसले बेबीहरू पाएको छ, यत्रो भइसकेको छ। अनि यो चाहिँ यसको नाम त के थियो, यो नि दाइले बोन्साई गर्ने भनेर राख्नु भएको, you can C यस्तो भइसकेको छ। अहिले चाहिँ यो बुस्ती हुन थालेको छ यसको सिजन आएर। अनि यो चाहिँ हाम्रो भीमसेन पातीले नि पातहरू ल्याउन थालिसक्यो। अनि यसको साइडमा मैले अस्ति देखाएकै थिएँ, यो पनि हाम्रो फुलेको थियो साथीहरू। अहिले चाहिँ हाम्रो यस्तो भएको छ यो सुनखरी। अनि यो चाहिँ this one of my favourite, अस्ति नै मैले भनेकै थिएँ है।
अनि यसको चाहिँ लिप्सबाट प्रोप्यागेट पनि गर्न सकिन्छ। You can C, यो सबै लिप्सहरूबाट प्रोप्यागेट भएको हो। अनि यो चाहिँ इजी टु ग्रो पनि हो है यो प्लान्ट। अनि त्यसपछिबाट यो चाहिँ सकुलेन्ट हो प्लान्ट भन्दा नि। अनि त्यसपछिबाट अनि कलर चेन्ज हुन्छ सकुलेन्टहरूको चाहिँ, त्यसको विशेषता सबैलाई थाहा छ होला। यो प्यान्सी फ्लावरहरू अस्ति नकै छ। अनि यो चाहिँ मैले मल धेरै हालेँ भने यस्तो हुँदो रहेछ, सबै पात डढेर झरिहाल्ने रहेछ। अनि अहिले चाहिँ सबै यस्तो भइगएको छ, तैपनि कोपिला लागिरहेको छ। अनि यो हाम्रो इन्द्रकमल भइहाल्यो, इन्द्रकमलको कोपिला यतानिर छ, you can C पक्रिँदै गरेको स्टेजमा। अनि यसको बोट चाहिँ यत्रो छ। अनि यो चाहिँ हाम्रो duck flower, pink colour and orange colour. यो चाहिँ पिङ्क कलरको, चाहिँ ओरेन्ज कलरको, तर मलाई चाहिँ मरुन रेडमा चाहिँ राम्रो लागेको छ। अनि यसको चाहिँ सिड्स यहाँबाट अब निक्लिन्छ, यो सबै सिड्स हुने प्रोसेसमा हो। अनि यो चाहिँ हाम्रो अर्को गोदावरी। अनि यो चाहिँ हाम्रो येल्लो कलरको गोदावरी रहेछ, कस्तो राम्रो लागेको थियो मलाई। मैले फुलहरू चाहिँ धेरै ठाउँबाट कलेक्ट गर्छु। यो चाहिँ मिनिएचर गोदावरी साथीहरू, मिनिएचर गोदावरी चाहिँ मेरो अरू गोदावरीभन्दा धेरै फेभरेट हो है। अनि यो चाहिँ सानोमा कस्तो राम्रो फुल्छ। अनि यो चाहिँ मेपल भइहाल्यो। यो मेपललाई चाहिँ हामीले यसरी एयर लेयरिङ गरेर प्रोपागेट गरेको है। अब यसको रुट्स आएको छैन, थाहा छैन। यो चाहिँ मधुर कामिनी, कस्तो मिठो स्मेल आउन थालेको छ यसको चाहिँ। अनि अर्को कुरा चाहिँ म के भनेदेखि मैले चाहिँ यसलाई चाहिँ होइन, अरू प्लान्टहरूलाई त यो चाहिँ लिली हो, एस्थेटिक लिली, एसियाटिक लिली पनि भन्छ। अनि त्यसपछिबाट यसको चाहिँ मैले यहाँबाट होइन चुटाइदिएको थिएँ कि, अनि यता यताबाट आउँछ होला अनि फुल्छ होला भनेको त नगर्नु रहेछ नि, फुल्छ त के यस्तो पो भयो, अहिले त उग्दै उग्दैन। अनि यसको बेबी प्लान्ट निकालिसकेको छ। यो चाहिँ हाम्रो कार्नेसन भइहाल्यो। अनि यो चाहिँ मेरो अस्ति हंसराज हाइड्रेन्जियाको साइडमा थियो, मैले उताबाट घान्द्रुकबाट लिएर यत्तिकै रोपिदिएको थियो, सानो थियो। अनि यो चाहिँ ठुलो भयो कि कस्तो नराम्रो देखिरहेको थियो। अनि मेरो पट पनि खाली थियो यो गमला, अनि यो गमलामा रोपिदिएको कस्तो सुहाइरहेछ, उसलाई म्याच भइरहेछ। अनि यो त भइहाल्यो अस्ति मैले देखाएको। अनि अर्को हिजो देखाएको कुरा चाहिँ मैले यहाँनिर सबै घाँसहरू उखालेर अहिले चाहिँ मैले यस्तो गरेको छु। अनि यो चाहिँ मैले पोलीहरूलाई यसरी राखेर मजाले यसरी you can C. अब यो पोलीहरूलाई चाहिँ मैले यहाँ सिफ्ट गर्नुको कारण चाहिँ के भनेदेखि यहीँ अगाडि राख्यो भने त अब कस्तो नराम्रो देख्छ नि त, यहीँ पोली यहीँ फ्लावर कस्तो गिचिक गिचिक देख्छ, कन्जस्टेड देख्छ। यहाँ राखेपछि चाहिँ यहाँ मान्छेहरूले पनि देख्छ नि त, अनि ए भनेर कोही कोही इच्छुकहरूले चाहिँ किन्न आउनुभयो भने म सुपथ मूल्यमा दिनेछु। घरमै भएको फुलहरू हो, नर्सरी त होइन, त्यही पनि सबैले नर्सरी हो भन्दै सोध्नुहुन्छ। यो पनि मेरो क्यालेन्चोको टाइप्स भइहाल्यो। यो चाहिँ पिङ्क अनि येल्लोमा छ। यो चाहिँ सिङ्गल लेयर, तर पिङ्क कलरको सबैजना मन पराउँछ, कस्तो ब्राइटनेस देख्छ नि त। यो फुल चाहिँ के फुल हो मलाई थाहा छैन, तर ओरेन्ज कलरको घन्टी जस्तै फुल छ कि। अनि यो चाहिँ हाम्रो मौरीले मन पराउँछ भनेर बाबाले लिएर आउनु भएको। अनि यो त हाइड्रेन्जिया भइहाल्यो, मैले इलामबाट लिएको, भाउजूले दिनुभएर। अनि यहाँ फुलेपछि जब यो कोपिला स्टेजमा आउँछ अनि त्यसपछि अगाडि लिएर राख्ने हो यसलाई चाहिँ। अनि मैले यसमा चाहिँ यस्तै भनेको थिएँ अस्ति, हो यसरी राख्छु म यसलाई। अनि त्यो पटहरूमा अनि क्यारेटहरूमा चाहिँ लिएर राखेर अनि बिउहरू सिड्सहरू ग्रो गरेर अनि यसमा चाहिँ माथिबाट प्लास्टिक हाल्छु। सो सिड्सहरूलाई चाहिँ पानीले नउछिटाओस्, नउफारोस्, नहराओस् भनेर चाहिँ त्यसरी राख्छु। अनि ग्रिन हाउस जस्तो हुन्छ अनि मजाले फुल्छ। Here you can see, now you can see. अनि this is one of our other favorite flower. यसको चाहिँ विशेषता के हो भनेदेखि नि, आज होइन यो सबै फुल टिप्यो अरे होइन, हाम्रोमा चाहिँ त्यसै गर्नुहुन्छ घरपेटीले, अब भन्नु पनि भएन नटिपिदिनु भनेर होइन, पूजाको लागि हो। अनि पूजाको लागि त हामीले सबैजनाले अब फर्गेट गरिदिइहाल्छौँ, तर हामी पनि त्यस्तै हो होइन। तर मलाई चाहिँ फुलेको फुल टिप्न साह्रो माया लाग्छ, त्यही भएर म प्रायः टिप्दिनँ। अनि यो फुल टिप्यो होइन सबै आज। अनि यो कोपिलाहरू भोलि नै फुल्छ के, त्यसको चाहिँ मलाई यो विशेषता चाहिँ एकदम धेरै राम्रो लाग्छ, नाम चाहिँ थाहा छैन। अनि यहाँबाट चाहिँ हामीले पानी जाने ठाउँ बनाएको छौँ। अनि यसलाई चाहिँ हामीले रियुज गर्न आँटेको केमा भनेदेखि यसमा त प्वाल पनि छ नि त, यो चाहिँ खासमा चाहिँ बेसन रहेछ। अनि यसमा चाहिँ प्लान्ट हालेर यसमा चाहिँ हामीले कटिङ सार्यो भने राम्रो हुन्छ भनेर। अनि त्यसको अर्को चाहिँ यहाँनिर छ साथीहरू, you can C. अनि यतापट्टिको मेरो यो गार्डनहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ।
यो मैले लभ बनाएको कि कस्तो के भयो भयो हौ। अनि यसलाई पनि मैले अस्ति सबै उयो गर्दा थिएँ, काटिदिएको थिएँ कि माथि माथिको काटिदिएको थिएँ यस्तो यस्तो गरेर। अनि सबै उनीहरू चाहिँ अहिले हेल्दी बुस्सी बुस्सी भएको छ। म चाहिँ प्लान्टलाई जति सक्छ त्यति चिमाटेको चिमाटे गर्छु अनि बुस्सी हुन्छ। अनि यो पनि हाम्रो यत्रो ठुलो भइसक्यो। अनि यो चाहिँ मैले कटिङ सारेको गोदावरीहरूको मिनिएचर गोदावरी अनि ठुलो ठुलो खालको गोदावरी, स्पाइडर खालको सबै गोदावरीको कटिङ सारेको। तर अहिले चाहिँ के हुन्छ कसो हुन्छ थाहा छैन, त्यही पनि अहिले चाहिँ पुरा रेनी सिजन भइरहेछ, त्यही भएर मैले कटिङ सारेको। यसपालि तिहार पनि अगाडि छ अरे, भए पनि अगाडि नै कटिङहरू सारिरह्यो भने चाहिँ मान्छेहरूले लानुहुन्छ नि त, त्यही भएर पनि आफूलाई नभए पनि अरूहरूलाई अनि घर डेकोर गर्नलाई चाहिँ। अनि यो यसकै साइडमा मैले यो राखेको छु साथीहरू। यो चाहिँ हाम्रो लोटस साथीहरू, सानो खालको भइहाल्यो। अनि यो चाहिँ हाम्रो फ्यान्सी फ्लावर, यो चाहिँ लोकलमा हो है, पहिला गाउँबाट लिएर आएको थिएँ। अनि त्यसपछि यसको साइडमा ब्याम्बोहरू छ, यो चाहिँ सुकमेलको बोट भइहाल्यो। अनि यो चाहिँ हाम्रो पाखनबेत, यो चाहिँ औषधि हुन्छ भनेर मैले पहिलाकै भिडियोमा भनिसकेको छु, तपाईँहरूले हेर्नु भएको छैन भने प्लिज वान्स भिजिट there. अनि यो चाहिँ के प्लान्ट हो मलाई यसको नाम पनि थाहा छैन, के बास्केट भन्छ क्या। अनि यो यिनीहरूलाई चाहिँ मैले यसरी राखिदिएको छु। अनि यो चाहिँ हाम्रो निनीले लेकबाट दिनुभएको, हाम्रो सोल्टीको मम्मीले, सोल्टीको निनीले। अनि यसलाई चाहिँ यसरी हामीले रुखको ढुँडमा रोपेको छौँ साथीहरू, you can see. And this is the overview of our garden, तपाईँहरू देख्न सक्नुहुन्छ। कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिनुहोला। साथीहरू मैले चाहिँ अब ह्याटलाई लाइक गरेको छैन भिडियो, अनि अब मेरो भिडियो चाहिँ यति नै हो। अनि you can see the overview of our garden from the back side. अनि त्यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यता पछाडिपट्टि परेवाको खोर, अनि यतापट्टि बोन्साई, अनि यतापट्टि चाहिँ मेरो हाइड्रेन्जियाको ब्रेडहरू छ। हाइड्रेन्जिया चाहिँ मैले कलर कलरको कलेक्ट गरेको छु। अनि यता साइडमाथि चाहिँ हाम्रो डग फार्म छ। अनि यति नै हो साथीहरू मेरो भिडियो चाहिँ। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, अनि सेयर गरिदिनु होला। अनि केही केही कुरा चाहिँ, अनि मलाई केही केही कुराहरू जानेको छुइनँ अनि छुटाएको छु भनेदेखि चाहिँ कमेन्ट डाउन गरिदिनु होला। अनि त्यसपछि यदि कोही मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै साथीहरू म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Bye bye, until the next video.